राज्यलाई स्वस्थ बनाउनलाई खोजेको हो। तर यहाँ त के हो भने जनता मरिरहन्, जनता गरिब भइरहन्, भोट माग्ने भाँडो बनाइरहौँ, आफू चाहिँ एकदम राम्रो बनाउँ, आफू क्रिम पाउडर लगाइरहौँ। उहाँहरू चाहिँ खर्च भन्दै हुनुहुन्छ। बालबालिकाको उपचार खर्च भन्छ, म लगानी भन्छु। म के भन्छ नि यो महिला स्वयंसेवीलाई खर्च भन्छ, म लगानी भन्छु। अब म बन्दुक चलाएर के भन्छ नि यसको माग पुरा गराउँछु भन्न पनि म सकिनँ। म रेलिङ भत्काएर ठोकेर कुटेर ढुङ्गा हानेर गर्छु भन्न पनि मैले मिलेन, किनभने यो व्यवस्था प्रजातान्त्रिक व्यवस्था सबभन्दा उत्कृष्ट भन्न ल्याएको। त्यो निर्वाचन क्षेत्रकोले मात्रै पाउने उहाँहरूले सम्झिनु भएछ होइन। किन मैले सही गरेको कुरा त यो प्रदेशभरिका लागि सही गरेको, म सांसद पनि प्रदेशभरिका लागि हो, मेरो क्षेत्र निर्वाचन क्षेत्रको लागि म मात्रै सांसद होइन। जनताको पाएको अधिकारै काटिदिने अधिकार पाएको हो नि त, भएको हो नि। विभेद अहिले पुग्दैन पैसा भन्नलाई, हिजो पुग्ने अहिले नपुग्ने हुन्छ। मैले चाहिँ यहाँ अनसन बस्नुपर्ने अवस्था समेत सिर्जना भएको छ। बालेनहरूको उदय हुँदैन थियो, रविहरूले संसदलाई के भन्छ भने त्यो संसदै उनीहरूप्रति केन्द्रित गर्दैन थिए होइन। हुन पनि उहाँहरूको लागि सामान्य छु, सरकारी गाडी लिएको छुइनँ, अनि के अरे तपाईँलाई के भन्छ पुलिस अघि पछि लिएको छैन। त्यो लिएको भए चाहिँ पूर्व मुख्यमन्त्री हो, यसले बोलेको चाहिँ हामीले लिनुपर्छ गम्भीरता सोच्यो। अहिले पढेका नेताले अगाडि अगाडि गाडी कुदाएर सलाम फटाक फटाक सलाम खाएको देखेर अनि के भन्छ पार्टीमा लागेका साथीहरूलाई के जाने इम्प्रेसन फरक छ। जनताको तागत र नेताबाट बक्सिस पाएको कुरा फरक हुन्छ भन्ने कुरा छैन। बक्सिस पाएको कुरा फिर्ता हुन्छ, जनताबाट पाएको तागत फिर्ता हुँदैन।
यही हिसाबले हेर्ने हो भनेदेखि त भोलिको दिनमा तपाईँको ज्यानलाई पनि त खतरा देखिने हो नि त। तपाईँले त आमरण अनसन बस्नु भएको छ, तपाईँले त रिले अनसनको रूपमा घोषणा गर्नुभएको छैन, आमरण अनसन बस्दैछ भनेर तपाईँको माग पुरा नहुन्जेलसम्म तपाईँ अनसन बसि नै राख्नुहुन्छ।
जसका बालबच्चाहरूलाई पढाउनका लागि, जसका बालबच्चाहरूलाई बचाउनका लागि वचन दिएर हिजो भोट लिएँ होइन, अनि यहाँ आइसकेपछि म मेरै बालबच्चाको लागि मात्रै काम गरेँ भने त्यो मलाई पाप लाग्छ। म पहिले मरिसकेको मान्छे हो। आज जनताको समृद्धिको लागि मर्न पाउनु त भाग्यमानीले मात्रै मर्न पाउनु। उहाँहरूलाई त अहिले म के हुन्छु कि भोलि मेरो पद रहन्छ कि रहँदैन, भोलि के हुन्छु कि भनेर अत्तालिएर उहाँहरू के गर्छ, भोटलाई मात्रै हेर्दै हुन्छ। मैले त भविष्य बनाउनु खोजेको, प्रदेशको के भन्छ भने बिरुवाहरूलाई बचाउन खोजेको। म एक्लै पनि सडकमा कुदेको, परिवर्तन भयो त।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मजाले टाँस्छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यतिखेर कोशी प्रदेश सरकारमा चाहिँ एउटा नयाँ तरङ्ग आएको छ, राजनीतिक तरङ्ग। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री स्वयं आमरण अनसनमा बस्ने जुन एउटा समाचार प्रवाह भएको छ कोशी प्रदेशभरि र त्यसले चाहिँ एउटा राजनीतिक तरङ्ग ल्याएको छ। र उहाँ किन आमरण अनसन बस्नुहुँदै थियो, केही समय अगाडिसम्म उहाँ यसै प्रदेशको मुख्यमन्त्री हुनुहुन्थ्यो र यसै प्रदेशमा बसेर चाहिँ उहाँले काम कार्यहरू चाहिँ गरिराख्नु भएको थियो र उहाँ आफै मुख्यमन्त्रीबाट हटेको केही समय पछाडि नै आमरण अनसन बस्ने एउटा चेतावनी दिएर चाहिँ उहाँले 48 घन्टाको अल्टिमेटम दिनुभएको थियो र त्यो 48 घन्टाको अल्टिमेटम सकिन केही समय बाँकी छ। तर कोशी प्रदेश सरकार जुन रहेको छ अहिलेको वर्तमान कोशी प्रदेश सरकार, कोशी प्रदेश सरकारले चाहिँ कुनै सुनवाई नगर्दाखेरि चाहिँ उहाँ भोलि बेलुका 4 बजेदेखि चाहिँ आमरण अनसन बस्ने तयारी गरिरहनु भएको छ र उहाँबाटै हामी किन आमरण अनसन बस्ने तयारी गरिरहनु भएको छ, केमा उहाँसँग चाहिँ प्रदेश सरकारको चित्त दुखाइ छ, किनभनेदेखि उहाँ मुख्यमन्त्री हुँदै गर्दाखेरि चाहिँ अहिले जुन सरकार रहेको छ नेकपा एमालेको, त्यसकै साथ र समर्थनमा उहाँ पहिले मुख्यमन्त्री हुनुभएको थियो र त्यही सरकार अहिले रहँदाखेरि चाहिँ के के कुरामा असन्तुष्टि छ र किन आमरण अनसन बस्नु हुँदैछ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ पूर्व मुख्यमन्त्री माननीय केदार कार्की, तपाईँलाई स्वागत छ। आमरण अनसनको कुरा यतिखेर पुरै चर्चा छ बजारभरि र यो आमरण अनसन चाहिँ किन बस्न आँट्नु भएको तपाईँ?
हेर्नुहोस्, यो के छ भने मेरो एमालेसँगको दुश्मनी या मुख्यमन्त्रीसँगको के भन्छ असन्तुष्टि केही पनि छैन। हो के भने इस्यु हो, इस्युमा हामीले कुरा उठाउने हो र इस्युलाई के भन्छ भने समाधान गराउने हो। हामीले लोकतन्त्र ल्यायौँ, सार्वभौम सत्ता जनताको हातमा भन्यौँ, तर के भने सार्वभौम सत्ता भनेर लेखेको शब्द राख्यौँ, तर जनतालाई के कहिले पनि हामीले सुविधा दिएनौँ। हामीले सुविधा चाहिँ के भने जनप्रतिनिधि, जनताले चुनेका जनप्रतिनिधिहरूले सुविधा लिने व्यवस्था बनायौँ होइन, तर जनतालाई सुविधा दिने कुरामा चाहिँ हामी चुक्यौँ र हामी फेरि जितिसकेपछि भोट ब्याङ्कका रूपमा विकासलाई के भन्छ परिभाषित गर्न थाल्यौँ।
5 वर्ष पछाडि कसरी जित्ने, त्यसका लागि कसरी के भन्छ भने थुप्रै खालका के भन्छ व्यवस्थापन गर्ने भन्नेमा हामी लाग्यौँ। त्यसलाई परिष्कृत गरेनौँ भने भोलि जनतामा वितृष्णा हुन्छ भनेर मैले चाहिँ जनताको कर जनतालाई फिर्ता दिने, जनताका लागि उपयोग गर्ने भनेर यो चाहिँ कस्तो भने मैले त के देखेको छु भने मान्छे मरिसकेपछि आँगनमा लास राखेर कात्रोका लागि ऋण खोज्न जाने मान्छेहरू देखेको छु। म गाउँ गाउँमा मान्छेहरू, म छक्क गरेर नेता घरमा बसेर टिकट लिएर आएर निर्वाचनमा उठेको मान्छे होइन। म जनताको घरमा त्यो लास राखेर कात्रो लिन गएको मान्छेलाई पर्ख्युन्जेलसम्म आफैले बाँस काटेर बसेको मान्छे हो। बाँस चाहिँ मागेर ल्याएर काटेर बसेको मान्छे। त्यस कारणले गर्दाखेरि के हो भने तिनलाई हामीले सम्बोधन गर्न सकेनौँ भने हामीले तिनीबाट लिएको भोटले हामीलाई पिरोल्छ, पाप लाग्छ। त्यस कारणले गर्दाखेरि अहिलेसम्मका नेताहरूलाई चाहिँ जनताले के भन्छ राम्रो मानेनन्। अब हामीले केही नयाँ पाइला काट्नुपर्छ भनेर 10 वर्षभन्दा मुनिका बालबालिका चाहिँ तपाईँहरूको बालबालिका प्रदेश सरकारको त हामी जिम्मा लिन्छौँ। अब तपाईँ आमा बाउले घुस खानु पर्दैन बालबालिका उपचार गर्नका लागि, तपाईँहरूले गलत चोरी चकारी गर्नु पर्दैन, तपाईँले बालबालिका उपचार छ उपचार गर्नुपर्छ भनेर पेट भोकै राखेर बच्चा बच्चीको लागि के भन्छ त्यो कन्दुरीमा राख्नु पर्दैन। तपाईँहरू खानुहोस्, काम गर्नुहोस्, उत्पादन बढाउनुहोस्। उनीहरूलाई यतापट्टिको छोराछोरीको चिन्ता भएन भने उत्पादन बढ्छ नि राज्यको, राज्यलाई नै उत्पादन बढ्ने हो, राज्यलाई नै त्यसले प्रतिफल दिने हो। त्यस कारणले गर्दाखेरि बच्चा जन्मिसकेपछि बच्चालाई आइसियुमा एनआइसियुमा राख्दाखेरि होइन दुध खुवाउनलाई रहर लागि लागि आमाले दुध खुवाउन नसक्ने होइन, आफ्नो के अरे दुध निस्किनु पर्ने आमाको के अरे उस स्तनबाट, तर आँखाबाट आँसु निकाल्नु पर्ने, ज्वानो किन्न जानुपर्ने, बाउ ऋण खोज्न जानुपर्ने, अन्तिममा नेताका घर घर चारिसकेपछि केही नभएपछि नेतैसँग गएर कात्रोका लागि ऋण माग्ने र छोराछोरी चाहिँ सग्लो छोराछोरी घरमा ल्याउन नसकेर घाटमा लानुपर्ने अवस्था जुन छ त्यसलाई मुक्ति दिनु यो प्रदेशबाट, सुरु गरौँ यो प्रदेशबाट, जनताको कर जनतालाई दिउँ भनेर मैले चाहिँ के भने त्यो तपाईँलाई बालबालिकाको उपचार विशेष चिकित्सा उपचार भन्थ्यो। त्यसै त हेल्थ पोस्टमा अहिलेका भएका प्रदेशका अस्पतालमा त त्यसै पनि उपचार भइरहेकै थियो नि, तर त्यो उपचारले भएको थियो त, त्यहाँ उपचार हुन्छ त, त्यहाँ बाल विशेषज्ञ छ त, नभएपछि बाल त्यहाँबाट सामान्य उपचार त्यहाँ भएन भने उसले रिफर गरिसकेपछि उसको के भन्छ त्यो उपचार हुने अस्पतालमा चाहिँ भारी पैसा तिर्नुपर्छ। त्यो भारी पैसा तिर्न नसकेको कारणले कतिपय बच्चाहरू घरमै के भन्छ भने बिरामी पर्दा पर्दै अपाङ्ग भएका छन्। चाँडै उपचार भएको अपाङ्ग हुँदैन थिए। तिनीहरूको के भन्छ उपचार गर्यो भने देशको जनशक्ति चाहिँ बलियो बन्छ। ती जनशक्ति बलियो भयो भने देशले के भन्छ या प्रदेशले चाहिँ के भन्छ समृद्धिको बाटो फैलाउँछ भनेर त्यसलाई चाहिँ एउटा भविष्यलाई हामीले बजेट विनियोजन गरेका थियौँ। तर यहाँ बजेट बाँडफाँड गर्नेहरूले के गर्यो भने पहिले मन्त्रीहरूले आफू आफूले बाँडे, जनतालाई कुनै पनि हिसाबले त्यो त त्यो भइहाल्यो। तपाईँले के यसो हेर्नुपर्ने, महिला स्वयंसेविका दिदीबहिनी जसले आफ्नो छोराछोरी राति जाडोको समयमा सिरकले छोपेर त्यो यसो खुट्टाले फ्याल्यो भने आफ्नो छोराछोरीलाई त्यो के अरे निमोनिया लाग्छ भन्ने पनि डराउँदैन। हामी चाहिँ हाम्रो छोराछोरीलाई छातीमा च्यापेर के अरे हिटर बालेर अनि सिरकले छोपेर छोराछोरी सुताउँछौँ, निमोनिया लाग्छ कि चिसो लाग्छ भनेर। त्यो महिला स्वयंसेवीहरूले राति छिमेकीलाई सुत्केरी गराउन जाँदाखेरि छोराछोरी छोडेर जाँदा तिनलाई कस्तो अप्ठ्यारो हुन्छ होला, तिनले कति पैसा पाउँछन्? म त सांसद भएँ, मन्त्री भएँ, मैले त पैसा पाउँछु, सांसद मन्त्री भए बापत पैसा पाउने भएँ, अनि तिनले पैसा चाहिँ नपाउने। तिनले अझै राम्रोसँगले पाएदेखि तिनको छोराछोरीको पनि स्याहार गर्थे र जनताका छोराछोरीहरू सग्ला जन्मिन्थे, जनताका छोराछोरीहरू स्वस्थ बन्थे। जनताका छोराछोरी स्वस्थ बन्नु भनेको राज्य स्वस्थ हुनु, राज्यलाई स्वस्थ बनाउनलाई खोजेको हो। तर यहाँ त के हो भने जनता मरिरहन्, जनता गरिब भइरहन्, भोट माग्ने भाँडो बनाइरहौँ, आफू चाहिँ एकदम राम्रो बनौँ, आफू क्रिम पाउडर लगाइरहौँ भन्ने खालको मात्रै उद्देश्यका साथ व्यवस्थालाई नै बदनाम गराउने केही के भन्छ भने नेतृत्वहरूले गर्दाखेरि हामीलाई अप्ठ्यारो पारेको छ। हामीले लडेर ल्याएको प्रजातन्त्र अप्ठ्यारो पारेको छ। त्यस कारणले मैले चाहिँ त्यसलाई चाहिँ यसो गरेर हुँदैन भनेर आवाज उठाउन खोजेको। फेरि चालु भएको कार्यक्रम काटेको, नयाँ कार्यक्रम राख मैले भनेको होइन, पाइसकेको जनताले सुविधा पाइसकेको कुरालाई रोक्न खोजियो। त्यस कारणले मैले यसलाई अगाडि बढाएको। यहाँ हेर्नुहोस्, प्रदेशको जनताको निःशुल्क उपचार हुन्छ त्यो शैलजा आचार्य के अरे हृदय रोग उपचार केन्द्रमा हामीले चालु गर्न खोज्यौँ भने दसैँदेखि नै हामी अपरेसन गर्न सक्ने अवस्थामा अहिले त्यहाँ छौँ। त्यहाँ क्याथ ल्याब लिएर आएर राखेर अगाडि लान सक्छौँ। गङ्गालालको डाक्टरहरूले नेपालको सबैभन्दा सर्वोत्कृष्ट मुटुको उपचार केन्द्र भने गङ्गालाल हृदय रोग केन्द्र हो। त्यहाँका डाक्टरहरू हामी आएर यहाँ उपचार गर्छौँ, हामी यहाँ के भन्छ काम गर्छौँ भनिरहनु भएको छ। तर प्रदेश सरकार उहाँहरूलाई ल्याउन चाहँदैन, यो अस्पताल चलाउन चाहँदैन, यो अस्पतालमा के भन्छ अगाडि बढाउन चाहँदैन। भनेको प्रदेश सरकार कहाँबाट चल्दैछ, कताको के भन्छ कमिसनमा ध्यान दिँदैछ। म त्यस कारणले गर्दाखेरि यो चाहिँ अति भयो भन्ने लाग्यो। विराटनगर बाढीले ग्रस्त छ, बाढी प्रदेशको राजधानी, आर्थिक के भन्छ गतिविधिको सहर, यो सहरलाई बचाउने, यो सहरलाई के भन्छ भने अगाडि लाने र यो सँगसँगै बर्जु तपाईँलाई बुढीगङ्गा र दुबीलाई पनि के भन्छ दुबीका पनि किसानहरूको उत्थान गर्ने हिसाबले दसौँ हजार बिघा जमिन त्यहाँबाट के भन्छ भने त्यहाँ बचाउने, त्यहाँ उत्पादन बचाउने, त्यहाँ त्यो जमिनमा चाहिँ अन्य आर्थिक गतिविधिहरू पनि बढाउने हिसाबले केसैला करिडोर निर्माण गर्नका लागि चाहिँ मैले अगाडि सारेको थिएँ। त्यति मात्रै नभएर सेज पनि बन्दैछ त्यो जोगमुनीको छेउमा, तपाईँलाई त्यहाँ 700 बिघा जमिन छ, सरकारकै जमिन छ, त्यहीँबाट के भन्छ बाटो लग्यो भने दुबीसम्म त्यसको सिधा करिडोर पनि बन्छ। खोलाबाट के भन्छ हुने क्षतिबाट पनि के भन्छ जनताहरूको धनजन बाँच्छ। यी सबै कुरालाई लिएर अगाडि बढ्नुपर्छ भन्दा त्यसलाई पनि पूर्वाग्रह त्यो खबरदार बन्लास् भनेर मुख्यमन्त्रीले त्यसलाई नबनाउने नै आदेश दिनुभएको छ। भनेको मतलब यहाँ चाहिँ भोट दिने के भन्छ उहाँ मुख्यमन्त्रीका पार्टीलाई भोट दिने मान्छेहरूको पनि अपमान गर्नुभएको छ। त्यसले गर्दाखेरि त्यो कुरालाई पनि हामीले लिएका छौँ। गरिबका छोराछोरीहरूले स्कुलमा त हामीले पढायौँ, स्कुल बनाइदियौँ, स्कुल चाहिँ पक्का बनाउँदैछौँ, तर त्यहाँ पढेका विद्यार्थीलाई डाक्टर इन्जिनियर बनाउन अब सक्छौँ कि सक्दैनौँ, त्यो चिन्तामा के भन्छ हामी छौँ। बाबाआमाले छोराछोरीलाई पढाए, अर्काको घरमा भाँडा माझेर पढाए, रिक्सा चलाएर पढाए, अरूको के भन्छ घरमा अरूको पसलमा काम गरेर होइन, के अरे म रेस्टुरेन्टहरूमा भाँडा माझेर पढाए। ट्यालेन्ट छ छोरो छोरी, ट्यालेन्ट भई डाक्टर बनाउनु पर्यो, इन्जिनियर बनाउनु पर्यो, यो वकिल बनाउनु पनि नसक्ने रहेछ, वकिलको पनि 8 लाख लाग्दो रहेछ। त्यसलाई पढाउनका लागि चाहिँ के भने त खोज्यो भने उसले पढाउन सक्दैन। त्यो पढाउनका लागि सरकारको दायित्व होइन। त्यो पढेपछि त्यो सक्षम बन्यो भने यही देशमा काम लाग्ने होइन, यही हाम्रै के भन्छ भने प्रदेशलाई बनाउने होइन त्यसले। त्यस कारणले गर्दाखेरि त्यो एउटा जनशक्ति निर्माण गर्नका लागि प्रदेश सरकारले त्यहाँ पनि लगानी गर्नुपर्छ भन्यो। त्यो बोझ होइन। यहाँ तपाईँहरूले के कुरा बुझिदिनु पर्यो भने उहाँहरूलाई मैले के बुझाउन सकिरहेको छैन, तर तपाईँहरूले बुझिदिनु पर्यो भने उहाँहरू चाहिँ खर्च भन्दै हुनुहुन्छ। बालबालिकाको उपचार खर्च भन्छ, म लगानी भन्छु। म के भन्छ नि यो महिला स्वयंसेवीलाई खर्च भन्छ, म लगानी भन्छु। किनभने त्यो गऱ्यो भने निरोगी बालबच्चाहरू जन्मियो भने तपाईँको भ्याक्सिनदेखि लिएर सयौँ प्रकारका दबाई तपाईँले बाँड्नै पर्दैन, त्यहाँ खर्च बचिहाल्छ। तपाईँले के भन्छ भने तपाईँ यो स्कलरसिप छात्रवृत्ति दिउँ, त्यो चाहिँ खर्च होइन, त्यो लगानी हो। कृषिमा के भने हामी धेरै ठुलो कुरा गऱ्यौँ, कृषिमा दिएको के भन्छ प्राविधिक शिक्षाका लागि दिएको छात्रवृत्ति काट्नेले कृषिको कुरा कसरी गर्न सक्छ? त्यो त लगानी हो। कृषि उत्पादन बढ्छ त्यसले जनशक्ति बनायो भने। यो क्यामेरा चाहिँ किन्यौँ यहाँ 20-20 लाखका 30-30 लाखको, तर यो क्यामेरा चलाउने मान्छेले प्राविधिकलाई चाहिँ हामीले सक्षम बनाउन सकेन भने यो क्यामेरा काम लाग्छ? आफै कुद्छ र क्यामेरा? यो त कुद्दैन। त्यस कारणले गर्दा क्यामेरा चलाउने मान्छे हामीले तगडा राख्यौँ भने त जहाँ जहाँको जस्तो जस्तो क्यामेरा ल्याए पनि भयो नि। त्यस कारणले सक्षम नागरिक बनाउँ, दक्ष नागरिक उत्पादन गरौँ, यो प्रदेशलाई समृद्धिको बाटोमा लानका लागि निरोगी बालबालिकाहरू बनाऊ भन्नका लागि हामीले के भन्छ भने मैले चाहिँ बजेट विनियोजन गरेको थिएँ र त्यो बजेट चालु अवस्थामा रहेको बेलामा अहिलेको सरकारले त्यसलाई चाहिँ के भने काट्यो। पाएको के भन्छ भइसकेको व्यवस्था, बाटो बनिसकेकोलाई भत्काएर फेरि खाल्टो बनाएर पोखरी बनाउने काम गर्यो। त्यस कारणले गर्दाखेरि मैले संसदमा आवाज उठाएँ, मैले बाहिर आवाज उठाएँ। मैले हिजो मात्र 24 घन्टा अल्टिमेटम दिएको होइन, मैले त जनताको के भन्छ मत लिएको, जनताको ऋण लिएको छु। म जति दिनसम्म बस्छु त्यो ऋणमा, त्यो ऋण मैले तिर्नुपर्छ। त्यस कारणले त्यो ऋण तिर्नका लागि मैले यो के भन्छ भने मैले आवाज उठाउँदा भएन। अब म बन्दुक चलाएर के भन्छ भने यसको माग पुरा गराउँछु भन्न पनि म सकिनँ। म रेलिङ भत्काएर ठोकेर कुटेर ढुङ्गा हानेर गर्छु भन्न पनि मैले मिलेन, किनभने यो व्यवस्था प्रजातान्त्रिक व्यवस्था सबभन्दा उत्कृष्ट भन्न ल्याएको। त्यस कारणले यसलाई के गर्ने त भन्दाखेरि भद्र के भन्छन् तपाईँलाई चाहिँ आन्दोलन गर्ने। भद्र आन्दोलन भनेको म जनताका लागि आमरण अनसन बसेर चाहिँ एउटा आन्दोलन सुरु गर्छु र यसबाट चाहिँ के अरे जनतालाई चाहिँ अधिकार दिलाउने कोसिस गर्छु भनेर लागेको।
जस्तो तपाईँ मुख्यमन्त्री हुँदैखेरि चाहिँ मुख्यमन्त्री तपाईँलाई बनाउँदै गरेर पनि चाहिँ अहिलेकै नेकपा एमाले जो सरकारमा छ उहाँहरूकै समर्थनमा तपाईँ बन्नुभएको थियो र बनिसकेपछि अहिले उहाँ रहनु भएको छ। तपाईँकै योजना जुन अहिले तपाईँले जसरी सुनाउँदै गर्दाखेरि त त्यो जति योजनाहरू थियो जुन 10 वर्ष मुनिका बालबालिकाहरूको लागि ल्याएको योजना होस्, धेरै त गरिबै बस्नुहुन्छ, धेरैजनाको त विदेशमा हुनुहुन्छ श्रीमान, त्यही बालबच्चाका लागि चाहिँ बाहिर जानु भएको छ र तिनीहरूका लागि ल्याएको सुविधा प्रदेश सरकारले केही त गरौँ, किनभने प्रदेश सरकारप्रति एउटा वितृष्णा पनि छ, त्यसलाई चिर्नको लागि एउटा केही काम गरिरहेको थियो। जति योजनाहरू छन् तपाईँले अहिले सुनाउँदै गरेका जुन स्वास्थ्य स्वयंसेविकाहरूलाई दिने प्रोत्साहन भत्तादेखि लिएर अन्य योजनाहरू पनि छन्, यी सबै सुन्दा त राम्रो लाग्छन्। सरकार त एउटा जिताएका मान्छे नै हो, तपाईँको योजनाहरूले काट्न चाहिँ किन लाग्यो जस्तो लाग्छ तपाईँलाई? चाहिँ किन लाग्छ तपाईँले बनाएका योजनाहरू त यी त चाहे तपाईँले जितेको पार्टीबाट होस् या अन्य पार्टीबाट जितेका सांसदहरूले जितेको त सबै जनताले नै पाउने हो नि त, अब फरक त मान्छेले पाउने होइनन्, पाउने त तिनीहरूले नै पाउने हो। तर यी योजनाहरू यो प्रिय योजना छन्, सबैजनालाई चाहिने योजनाहरू छन्, सबैले पाउने हो। कि तपाईँको पार्टीले मात्रै सुविधा पाउने भनेर नियम थियो कि के तपाईँको पार्टीले जहाँ जुन पार्टीबाट तपाईँ जित्नु भएको छ?
मलाई यही अचम्म लागेको, हेर्नुहोस् यो चाहिँ सबै जनता, समग्र जनताले पाउने सुविधा हो, तर उहाँहरूले के सोच्नुभयो भने यो हाम्रो पार्टीले मात्रै पाउँछ कि या त्यो क्षेत्र निर्वाचन क्षेत्र, उहाँले कहिलेकाहीँ निर्वाचन क्षेत्र लक्षित भनेर पनि केही साथीहरूले लेख्ने पनि गर्नुभएको छ, त्यो निर्वाचन क्षेत्रकोले मात्रै पाउने उहाँहरूले सम्झिनु भएछ होइन। किन मैले सही गरेको कुरा त यो प्रदेशभरिका लागि सही गरेको, म सांसद पनि प्रदेशभरिका लागि हो, मेरो क्षेत्र निर्वाचन क्षेत्रको लागि म मात्रै सांसद होइन। त्यस कारणले यो प्रदेशभरिका जनताको घरमा विकास कसरी पुर्याउन सकिन्छ, टोलमा त हामीले विकास पुर्यायौँ, भोटमा त हामीले विकास पुर्यायौँ, तर जनताको घरमा विकास पुर्याउने भन्दा पनि जनताको काखमै विकास पुर्याउँ भनेर हामीले काखमा विकास लान खोजेको होइन। जनताको घरभित्रै, बेडमै, काखैमा, आमाको कोखमै विकास पुर्याउन खोजेका थियौँ। त्यसलाई के भन्छ भने चाहिँ किन यसरी आँखा लाग्यो, कुन बेलाले त्यो केले छोप्यो? अब नेपालमा त अझै पनि सिकारीले छोप्ने चलन छ होइन, नेपालमा त अझै पनि मसान लाग्ने चलन पनि छ। मसानले त्यतिखेर छोप्यो कि सिकारीले छोप्यो कि या के भन्छ त्यो राति आउने भूत प्रेत पिशाचले छोप्यो कि? किनभने सधैँ मान्छे भएको बेलामा त्यसरी के भन्छ त्यो कट्दैन, त्यसरी के भन्छ हटाइँदैन, किनभने त्यो जनताको लक्षित कुरा हो। जनता सार्वभौम सत्ता जनता हुन् भनेर संविधानमा लेख्ने, जनताको मौलिक हकमा स्वास्थ्य शिक्षा लेख्ने, तर के भन्छ भने त्यही नै कुरा चाहिँ जनताको पाएको अधिकारै काटिदिने अधिकार पाएको हो नि त, भएको हो नि। विभेद अहिले पुग्दैन पैसा भन्नलाई हिजो पुग्ने अहिले नपुग्ने हुन्छ, हिजो दिन पुग्ने अहिले दिन नपुग्ने के भयो त? हिजो हामीले 25 लाख भन्दा माथिका बजेट ल्याउँ, प्रदेशलाई एउटा नमुना प्रदेश बनाउँदै लिएर जाउँ र जनताको वितृष्णालाई सम्बोधन गरेर जनतामा आशाको सञ्चार गरौँ भनेर हामीले सुरु गऱ्यौँ। सुदूरपश्चिमले त्यसलाई फलो गर्यो, तर यही प्रदेशको के भन्छ भने सरकारले त्यसलाई के गर्यो भने 10,000मा लगो भनेको मतलब त सही स्पष्ट छ कि के भन्छ भने हामीले हाम्रै कार्यकर्ता चाहिँ लाई चाहिँ सबै थोक दियो, कार्यकर्ताले भोट माग्दैन हामी जित्छौँ भन्ने देख्यौँ। तर एउटा कुरा फर्केर हेर्नौँ, अस्तिको चुनावमा हाम्रो के भयो कार्यकर्ताको भर पर्ने ठाउँमा, त्यो कुरा हेरेका छैनौँ। जनता केन्द्रित काम गर्नुपर्ने रहेछ, कार्यकर्ता केन्द्रित होइन भन्ने कुरा बुझ्न जरुरी छ। यो बुझेनौँ, यो नबुझेको कारणले गर्दाखेरि आज चाहिँ के भने मैले चाहिँ यहाँ अनसन बस्नुपर्ने अवस्था समेत सिर्जना भएको छ। र आफूले गरेको भन्दा पनि मैले गरेका धेरै बजेटहरू काटियो होलान्, मैले हालेका धेरै बाटोहरू काटियो होलान्, मैले त्यो बाटो माग्थेँ होला नि त, मैले त्यो भवन माग्थेँ होला नि, मैले त्यो बाटो भवन मागेको छुइनँ। त्यो बाटो भवन मान्छे बाँचे भने तिनीहरूले प्रयोग गर्ने। तपाईँलाई एउटै कुरा भनौँ, लागु पदार्थ चाहिँ प्रयोगकर्ताहरूलाई निरुत्साहित गर्ने र लागु पदार्थ चाहिँ ओसार पसारलाई निरुत्साहित गर्ने भनेर मैले एउटा बजेटको कार्यक्रम ल्याएको थिएँ, त्यो उहाँहरूले काट्नुभयो। अब तपाईँ सोच्नुहोस्, सुनकै पलङमा सुत्नुहोस्, सुनकै ओढ्ने ओढ्नुहोस्, सुनकै घर बनाउनुहोस्, सुनकै गाडीमा कुद्नुहोस्, तर तपाईँको छोराछोरी ड्रगिस्ट भयो भने, तपाईँको छोराछोरी ड्रग युज गर्छ भने, सुई लगाउँछ भने तपाईँलाई त्यहाँ निन्द्रा लाग्छ? सुनै सुन्छ तपाईँको, के गर्नु त सुन, के गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि अहिलेको सरकार के लाग्यो भने होइन सुनको पलङ बनाउनतिर लाग्यो, सुनको ओढ्ने बनाउनतिर लाग्यो, तर सभ्य समाज मानवीय विकासतिर के भन्छ अहिलेको सरकार लागेन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ मैले सरकारलाई खबरदारी गरिरहेको छु र यो अहिलेको मेरो अनसनले अहिलेको सरकारलाई मात्र होइन, योभन्दा पछि आउने सरकारहरूलाई पनि जनताले हेर्ने, जनताले के भन्छ जाँच्ने विधि पनि परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ। किनभने जनताले पनि मैले त जनप्रतिनिधि छान्नु पर्ने रहेछ, मैले त हाकिम बनाउन, मालिक बनाउन, मेरै मालिक बनाउन मैले छान्ने होइन रहेछ भन्ने कुरा चाहिँ के भने जनतामा पनि सञ्चार होस् भन्नका लागि पनि मैले यो हिम्मत गर्नुपर्नेछ, गर्नुपर्छ।
जस्तो एउटा तपाईँले त अब अनसन बस्नु बस्छु भन्नुभएको छ, एउटा सामान्य मान्छेले अनसन बस्छु भनेको छैन। अहिले एउटा मुख्यमन्त्री र प्रदेश, समग्र प्रदेशको मुख्यमन्त्री भइसकेको मान्छेले अनसन बस्छु भन्दैछ, त्यो पनि सरकारको विरुद्धमा। र तपाईँले 48 घन्टाको अल्टिमेटम जनताको पक्षमा, सरकार अहिलेको वर्तमान सरकारको विरुद्धमा, जनताको, तपाईँको भाषा जनताको पक्षमा।
सरकारको विरुद्ध, जनताको पक्षमा, जनताको पक्षमा,
र 48 घन्टाको अल्टिमेटम दिनुभएको थियो, यसमा सरकारको तर्फबाट केही सम्बोधन तपाईँलाई हामी गर्छौँ, बसौँ टेबलमा भन्ने केही आएको छ कि छैन अहिलेसम्म, के छ?
यो अहिले के भन्छ यस्तो खालको प्रवृत्ति बढेको भए बालेनहरूको उदय हुँदैन थियो, रविहरूले संसदलाई के भन्छ भने त्यो संसदै उनीहरूप्रति केन्द्रित गर्दैन थिए होइन। हर्का साम्पाङहरूले के भन्छ भने त्यो नगरपालिकामा जित्नका लागि कुनै पार्टी नै यिनै ठुला पार्टीहरू चाहिँ जोइन्ट गर्नु पर्थ्यो होइन, यिनै ठुला पार्टीहरूमा के भन्छ भने आउनु पर्थ्यो। त्यहाँ हमालहरूले के भन्छ भने निर्वाचन जित्नका लागि चाहिँ कुनै न कुनै पार्टीको सदस्यता लिएर 20 वर्ष काम गरेर आउनु पर्थ्यो। यो सुन्ने चाहिँ के भने हामीमा जे दम्ब छ त्यो दम्बले जुन सुन्ने प्रवृत्ति कम गरेको छ त्यो आजको परिणाम त त्यहाँ हुँदैछ नि। त्यस कारणले गर्दाखेरि त्यो सुन्ने भइदिएको भए यहाँ के भन्छ अस्ति त्यो संसदमा बोल्ने बित्तिकै त्यहाँ चाहिँ संसदमा बोलेको चाहिँ उहाँहरूलाई के लागिरहेछ भने सामान्य एउटा बाटो हिँड्दै गरेको हुन पनि उहाँहरूको लागि सामान्य छु, सरकारी गाडी लिएको छुइनँ, अनि के अरे तपाईँलाई के भन्छ पुलिस अघि पछि लिएको छैन, त्यो लिएको भए चाहिँ पूर्व मुख्यमन्त्री हो यसले बोलेको चाहिँ हामीले लिनुपर्छ गम्भीरता सोध्यो, त्यो केही लिएको छैन, यो सामान्य त हो नि भनेर
उहाँले पूर्व मुख्यमन्त्री नै मान्नुहुन्न है किन?
उहाँहरूले हेपेर जनतालाई हेप्नु भएको, जनतालाई हेपेर उहाँहरू चाहिँ के भन्छ अगाडि बढ्न खोज्दै हुनुहुन्छ। सुकिला मुकिला के भन्छ बनेर लिपस्टिक पाउडर लगाएर होइन। अहिले त के अरे छोरी मान्छे छोरा मान्छे भन्ने छैन नि त लिपस्टिक पाउडर लाउनुलाई होइन। म त तपाईँलाई चाहिँ अलिकति उ देखिरहेको छु, कतिपय त इन्टरभ्यू लिने मान्छे पनि लिपस्टिक सिपिस्टिक पाउडर लाएर बस्नुहुन्छ। तपाईँ आज पहिलो भेट्दैछु, के भन्छ एकदम सिम्पल, एकदम मलाई पनि म जस्तै भएर बस्नु भएको छ, मलाई यो एकदम नेचुरल मन पनि पर्यो। त्यस कारणले उहाँहरूले त्यो कारणले मलाई हेप्नु भएको हुन्छ। यसो हेरो कपाल फपाल फुलेको छ, यसो हिँडेर आउँछ लुकुर लुकुर खतरा खुत्रुक भन्ने त्यो खालको के भन्छ मनोवृत्ति हुनसक्छ। महात्मा गान्धी नाङ्ने हिँडेर अङ्ग्रेजलाई खेदे महात्मा गान्धीले, त्यो इतिहास चाहिँ अहिले पढेका छैनन्। अहिले पढेका नेताले अगाडि अगाडि गाडी कुदाएर सलाम फटाक फटाक सलाम खाएको देखेर अनि के भन्छ पार्टीमा लागेका साथीहरूलाई के जाने इम्प्रेसन फरक छ। जनताको तागत र नेताबाट बक्सिस पाएको कुरा फरक हुन्छ भन्ने कुरा छैन। बक्सिस पाएको कुरा फिर्ता हुन्छ, जनताबाट पाएको तागत फिर्ता हुँदैन। त्यही कुरा हो अहिले फरक यही हो। ममा मोरालिटी किन छ भने म एक्लै भए पनि जनप्रतिनिधिको हिसाबले बस्छु किन भन्दैछु, मसँग जनमतको तागत छ, बक्सिसको होइन। र बक्सिस पाएकाहरूलाई के छ, ए यो केही होइन भन्ने छ। त्यस कारणले त्यसको कन्ट्रिब्युसन हो, अरू केही होइन।
जस्तो अब भोलि 2 बजीसम्म तपाईँको समय सीमा जुन तपाईँले दिनुभएको अल्टिमेटम समय सीमा भोलि 2 बजीसम्म सकिन्छ र तपाईँले चाहिँ घोषणा गर्नुभएको छ हामीलाई थोरै समय चाहिन्छ, त्यसबाट 4 बजे पछाडि आज पत्रकार सम्मेलनमा पनि तपाईँले जानकारी दिनु, 4 बजे पछाडि चाहिँ म आमरण अनसनमा बस्दैछु भनेर देवकोटा चोकलाई चाहिँ रोज्नु भएको छ, प्रदेश सभा जहाँ रहेको छ त्यहाँ अगाडि दिनुभएको छ। र जसरी तपाईँले अहिले आफैले भन्दै गर्दाखेरि चाहिँ अनदेखा गरिरहेको छ, तपाईँले बोल्दै गर्दा संसदमा बोल्दै गर्दाखेरि पनि हिजो पत्रकार सम्मेलन गर्दै गर्दा पनि यो समाचारहरूको माध्यमबाट आउँदाखेरि पनि प्रदेश सरकारले जुन अनदेखा गरिरहेको छ, यही हिसाबले हेर्ने हो भनेदेखि त भोलिको दिनमा तपाईँको ज्यानलाई पनि त खतरा देखिने हो नि त। तपाईँले त आमरण अनसन बस्नु भएको छ, तपाईँले त रिले अनसनको रूपमा घोषणा गर्नुभएको छैन, आमरण अनसन बस्दैछ भनेर तपाईँको माग पुरा नहुन्जेलसम्म तपाईँ अनसन बसि नै राख्नुहुन्छ।
तपाईँले कस्तो कुरा बुझ्नु भने म मेरो माग पुरा नहुन्जेलसम्म अनसन बसि नै रहन्छु। तपाईँले सुन्नुभएको छ नि के भन्छ अहिले पनि कति अनसन बसिरहेको मान्छेहरू बसेको बसे पनि थिएन होइन, त्यो के अरे गोर्खाका नन्द प्रसाद अधिकारीहरू होइन बसे होइन। त्यस कारणले गर्दाखेरि मैले त्यो देखिरहेको छु। मैले जुन जनताबाट भोट लिएँ, जसका बालबच्चाहरूलाई पढाउनका लागि, जसका बालबच्चाहरूलाई बचाउनका लागि वचन दिएर हिजो भोट लिएँ होइन, अनि यहाँ आइसकेपछि म मेरै बालबच्चाको लागि मात्रै काम गरेँ भने त्यो मलाई पाप लाग्छ। म मर्दा पनि के भन्छ मुक्ति लिएर मर्न चाहन्छु। म पहिले मरिसकेको मान्छे हो। त्यो त पत्रकारको एउटा के भन्छ तपाईँलाई क्यामेरा यसो फोटो खिच्दाखेरि बन्दुकको नाल तल झरेर बाँचेको मान्छे हो। अनि पहिले मरिसकेको मान्छेलाई अहिले के भन्छ जनता हिजो प्रजातन्त्रको अधिकारको लागि जनताको अधिकार प्रजातन्त्र ल्याउँछु भनेको आज जनताको समृद्धिको लागि मर्न पाउनु त भाग्यमानीले मात्रै मर्न पाउँछ, अपराधीले कहाँ त्यसरी मर्न के तपाईँलाई चाहिँ त्यो सौभाग्य पाउँछ, त्यो सौभाग्य पाउँदै पाउँदैन। त्यस कारणले गर्दाखेरि के हो भने त्यहाँ जनताको अधिकारका लागि मलाई कति जिउँदाले साथ दिन्छन् दिँदैन मलाई थाहा छैन, तर उपचार गर्न नपाएर ती मरेका छटपटिएका के भन्छ बालक बाल बालिकाको आत्माले मलाई साथ दिन्छ, अदृश्य शक्तिले साथ दिन्छ र त्यही साथको तागतले मलाई मर्न पनि दिँदैन। यो सरकारलाई के भन्छ घुँडा टेकाउन बाध्य गराउँछ र जनताको अगाडि, मेरो अगाडि टेक्नु पर्दैन, जनताको अगाडि जनताको अधिकार, जनताले पाइसकेको अधिकार फिर्ता दिने के भन्छ वातावरण बन्छ। तपाईँलाई यसो हेर्नु त, उहाँले प्राइभेट अस्पताललाई, अनि तपाईँले त्यो के भन्छ 5 करोड रुपियाँ जुन बाँड्नुभयो अस्ति सरकारी अस्पताललाई दिनुभयो, अहिले पनि 15 करोड रुपियाँ छुटाउनु भएको छ त्यो के अरे कडा रोगलाई, त्यो कहाँ दिनुहुन्छ? सरकारी अस्पताल त के भन्छ कडा रोग चाहिँ उपचार भएको के अरे यहाँका जुन प्रदेशका अस्पताल त्यहाँ दिनुहुन्छ त पैसा? ल त्यहाँ दिनुहोस् त, त्यहाँ दिनुहुन्न, किन त्यहाँ भोटको सवाल छ, किन यहाँ भविष्यमा लगाउनु भएन? उहाँहरू त वर्तमान, उहाँहरूलाई त अहिले म के हुन्छु कि भोलि मेरो पद रहन्छ कि रहँदैन, भोलि के हुन्छु कि भनेर अत्तालिएर उहाँहरू के गर्छ भोटलाई मात्रै हेर्दै हुन्छ। मैले त भविष्य बनाउनु खोजेको, प्रदेशको के भन्छ भने बिरुवाहरूलाई बचाउन खोजेको, प्रदेशका बिरुवाहरूलाई स्वस्थ बनाउन सक्यो भने प्रदेशमा भोलि आउने फल राम्रो दिन्छ भने त्यो फल दिलाउन खोजेको। त्यस कारणले गर्दाखेरि त्यो फरक छ।
भनेपछि आमरण अनसन बस्नुहुँदैछ र सरकारले चाहिँ ज्यानकै खतरा भए पनि तपाईँ छोड्ने होला छैन।
म हिजो ज्यानकै खतरा भएर यो विराटनगरमा कतिपल्ट त म एक्लै आन्दोलन गर्दै हिँडेको हजुर। यो अहिले एक्लै एक्लै भन्छ नि कतिपय साथीहरू, यो विराटनगरमा 7 दल थियो, 7 दल हुँदाखेरि अनि त्यो आन्दोलन गर्ने बेलामा नआएर म एक्लै पनि सडकमा कुदेको, परिवर्तन भयो त।
अहिले मुख्यमन्त्री हुँदा पनि त एक्लै हिँडिराख्नु भएको छ नि त।
यो के अरे तपाईँलाई एक्लै हिँडिरहन्छु, मलाई त्यो के छैन। म जनताको, मैले भोट त सबैको पाएको नि, हामी भ्याउँदैनौँ, हामी काम गर्छौँ, हामी हाम्रा के भन्छ भने जीवनयापनलाई हामीले के भन्छ दैनिक काम गर्नुपर्ने हुन्छ। त्यस कारणले तिमीले चाहिँ हाम्रो काम गर्दै हो भनेर मलाई भोट दिएर एक्लै जिताएर पठाएको त न, 4-5 जना जिताउँथे नि त। अनि मलाई एक्लै जिताएको के हो भने, तर तिमीलाई पर्दा हामी सबैजना आउँछौँ है, हाम्रो आवाज उठाउँदा तिमीले एक्लै उठायो भने चाहिँ तिमी जेल जान्छौ, हामी ताली पड्काउँछौँ, तर तिमीले हाम्रो आवाज उठाउँदा के पर्यो भने चाहिँ हामी आउँछौँ है भनेका छौँ।
भोलिको दिनमा तपाईँलाई केही अप्ठ्यारो पर्यो भने आउँछन्,
जनता आउँछ, जसले के भन्छ मलाई म्यान्डेट दिएको छ, हामी काम गर्छौँ, हामी छोराछोरी पाल्छौँ, हामी आफ्नो दैनिकीमा काम गरिरहेको हुन्छौँ, त्यही कारण हाम्रो आवाज तिमीले बोल्दैौ, तिमी नै हाम्रो आवाज बोल्छौ भनेर मलाई ब्यालेटमा भोट हालेर जिताएर पठाए। उनीहरूले के गर्छ भने अब हाम्रै जनप्रतिनिधिलाई खतरा भयो हाम्रो बारेमा बोल्दाखेरि भन्नु त आउँछ, तर मैले गल्ती गरेँ भने उनीहरूका नाममा मैले के भन्छ हँसुरेँ भने मलाई फेरि के भन्छ भने मलाई पक्रेर जेल जाँदा पनि थाली पड्काएर ओ गरेर के अरे तपाईँलाई के भन्छ भने त्यो एकदम रमाइलो बनाउने पनि उनीहरू नै हुन्छन्।
भोलि तपाईँ एक्लै बस्नुहुँदैछ कि तपाईँसँग कोही अरू पनि बस्नुहुँदैछ?
म एक्लै बस्छु, मसँग अरू के भन्छ आएर बस्नेहरूको बस्छु भन्नेहरूको ले पनि के भन्छ अफर गरिरहनु भएको छ, जो जो आएर बस्न सक्नुहुन्छ त्यहाँ।
भनेपछि भोलि 2 बजेभन्दा अगाडिसम्ममा तपाईँलाई चाहिँ प्रदेश सरकारले उठाएका जति पनि मागहरू रहेका छन् ती मागहरू सम्बोधन गर भन्ने
जनताले पाएका अधिकारहरू उहाँहरूले के भन्छ हामी गर्छौँ, हामी गरेर त्यसलाई अगाडि लिएर जान्छौँ भन्ने प्रतिबद्धता जहाँ गर्नुभयो त्यो के भयो, मैले त्यो बस्नै परेन, उहाँहरूलाई मैले के भन्छ धेरै प्रेसर गर्नै परेन। त्यो गरेँ भने के भन्छ म अनसन बस्छु, अरूले कसैले आन्दोलन गर्लान्, कसैले के भन्छ सरकारलाई के अवज्ञा गर्न सुरु गर्लान्, कसैले के भन्छ सरकारका के भन्छ गाडीहरू रोक्लान्, कसैले के भन्छ कसैलाई के गर्लान्, त्यो सेकेन्डरी पार्ट हो। त्यो एउटा बङ्गलादेशको भन्छन्, कोही अत्याउँछन् कोही आत्तिन्छन्। बङ्गलादेशमा त्यो छात्रवृत्ति चाहिँ को लागि यसो एउटा विद्यार्थीले चाहिँ 2-4 दिन चाहिँ त्यसले उ गर्दै थिए, गर्दा गर्दै बढ्दै बढ्दै गएपछि त्यसले के गर्यो भने सरकार परिवर्तन होइन, लगभग लगभग त्यहाँको संरचनै परिवर्तन गर्यो होइन,
यो समग्र घटनाक्रमलाई हेर्ने भने जस्तो पाकिस्तानलाई हेर्ने, अफगानिस्तानलाई हेर्ने, त्यसै श्रीलङ्का, बङ्गलादेशलाई हेर्ने भनेदेखि
समग्र घटनाक्रमले। त्यस कारणले गर्दाखेरि मैले यहाँनिर के भन्छ त्यही हुन्छ, त्यसका लागि अगाडि बढ्छ भन्ने कुरा त म भन्दिनँ, तर मेरो के भन्छ भने अभियानले प्रवृत्ति चाहिँ परिवर्तन हुन्छ। प्रवृत्ति जनताप्रति समर्पित नहुने, आफूप्रति समर्पित हुने प्रवृत्ति परिवर्तन भएर जनताप्रति समर्पित हुनुपर्छ भन्ने प्रवृत्ति चाहिँ आउँछ। त्यसका लागि मेरो अभियान हो।
मेरो अभियान भनेको कुरा चाहिँ अब मैले बोल्दा भएन, मैले के भन्छ ढुङ्गा हानौँ त्यो पनि मेरो सिद्धान्त भएन, मैले के भन्छ रेलिङ तोडौँ, यो के भन्छ संसदमा गएर कुर्सी बोकेर कुटुटुटु कुदौँ त्यो पनि मेरो चरित्र भएन, होइन? मेरो चरित्र के हो भने प्रजातन्त्रको अधिकतम विधि प्रयोग गर्ने। प्रजातन्त्रको अधिकतम विधि भनेको यसको अन्तिम विधि भनेको आमरण अनसन हो जनताका लागि।
तपाईँ तयार हुन्छ आमरण अनसनको लागि? र अन्तिममा अब हामीलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँलाई पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हामीले अहिलेसम्म एउटा के बुझ्नु पर्यो भने हामीले भोट दिएर पठाएको जनप्रतिनिधिहरूले पनि तलब लिनुहुन्छ र जनप्रतिनिधिहरूले निर्णय गरेर व्यापार व्यवसाय गराउनुहुन्छ। व्यापार व्यवसाय गर्नेहरूले पनि आफूले तिरेको कर फिर्ता लिनुहुन्छ, तर जनताले तिरेको न भोटको के भन्छ भने भोटको चाहिँ के भन्छ तपाईँले ब्याज पाउनुहुन्छ, न त तपाईँले तिरेको करको नै तपाईँले के भन्छ सुविधा पाउनुहुन्छ। घरमा जोडिएको धाराको पनि तपाईँले पानी खाएको धाराको पनि पैसा तिर्नुपर्छ, बिजुलीको पनि पैसा तिर्नुपर्छ, घरमा बसेको के भन्छ भने कर पनि तपाईँले तिर्नुपर्छ, बारी जोतेको कर पनि तपाईँले तिर्नुपर्छ। तपाईँले सबै थोकको कर तिर्नुहुन्छ। बजार आउनुभयो भने तपाईँले चाहिँ पानी खानका लागि पहिले त के अरे तपाईँलाई कुवाहरू बनाइदिन्थे। भानुभक्त आज त्यसै प्रख्यात छन्, अस्ति भानु जयन्ती पनि मनायो कुवा खनाइदिएका नामले, होइन? घाँसीको कुवाको कथा सुन्नुभएकै छ। तर यहाँ बजार आउनुभयो भने बोतलको पानी किनेर खानुपर्छ, अनि पिसाब फेर्न जानुभयो भने पिसाब फेरेको पनि पैसा तिर्नुपर्छ। पिसाब फेरेको कर पनि तपाईँले फिर्ता पाउनुहुन्न भने हाम्रा छोराछोरीका लागि पनि हामीले पैसा नपाउने, छोराछोरी पढ्नका लागि पनि नपाउने, स्वास्थ्यको लागि पनि नपाउने, आफै मर्दाखेरि कात्रो किन्नका लागि पनि हामीले लास चाहिँ घरमा राखेर ऋण खोज्न जानुपर्ने अवस्था चाहिँ सिर्जना भइरहेको भने यसले वितृष्णा अझै बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि मेरो अभियान भनेको जनताको कर जनतालाई फिर्ता हो, जनताको कर जनतालाई के भन्छ बजेट विनियोजन गरौँ। सरकारले पहिले मन्त्रीलाई, मन्त्रीलाई पुगिसकेपछि सांसदलाई, सांसदलाई पुगिसकेपछि कार्यकर्तालाई बजेट चाहिँ बाँडफाँड नगरौँ, बजेट जनताको लागि विनियोजन गरौँ भन्ने यो के भन्छ एउटा अभियान हो। यो मेरो यसले मलाई कुनै फाइदा कुनै नोक्सान मलाई यसले दिने भन्दा पनि यसले जनतालाई के भन्छ फाइदा दिन्छ। जनताप्रति चाहिँ लिडरहरू समर्पित हुन्छन्। त्यसका लागि चाहिँ के भने तपाईँहरूको उपस्थित सरसरी उपस्थित हुन नसके पनि मनबाट भए पनि यहाँहरूको के भन्छ भने चाहिँ उपस्थित हुने नै छ, हुन्छ नै भन्ने मलाई विश्वास छ। धन्यवाद।
तपाईँको व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीसँग यतिखेर भलाकुसारी गरिरहनु भएको थियो, कुराकानी गरिरहनु भएको थियो कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की। र उहाँले घोषणा गर्ने अनुसार चाहिँ उहाँले सरकारलाई दिएको समय सीमा सकिनको लागि अब केही समय बाँकी छ। भोलि दिउँसो 2 बजेसम्म उहाँले दिनुभएको जुन सरकारलाई कोशी प्रदेश सरकारलाई दिनुभएको टाइमको अल्टिमेटम छ त्यो सकिँदैछ। त्यस पछाडि उहाँ देवकोटा चोकमा कुनै एउटा स्थानमा चाहिँ उहाँ त्यहाँदेखि चाहिँ आमरण अनसन सुरुवात गरिराख्नु भएको छ। यस विषयमा उहाँसँग हामीले किन उहाँ आमरण अनसनका लागि जानुभयो भन्ने कुरामा उहाँले हामीलाई जानकारी गराइसक्नु भएको छ। उहाँ मुख्यमन्त्री हुँदै गर्दाखेरि ल्याइएका योजनाहरू जुन जनताका लागि थिए भन्ने उहाँको भनाइ छ, ती योजनाहरू अहिलेको सरकारले काटेको विषयमा चाहिँ उहाँले चाहिँ ती जनतालाई पुनः फेरि त्यही स्थापित गराउनुपर्छ भन्ने माग राख्दै आमरण अनसन बस्ने तयारी गर्नुभएको छ। यसै विषयमा हामीले कुराकानी गऱ्यौँ। थप भिडियोको साथ फेरि पनि उपस्थित हुनेछौँ। अहिलेको लागि नमस्कार।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।